Guys, welcome back to my channel. It's me Sanjay Lamsal. तपाईँ सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु कि। अनि यो पनि एकदम बाबाले छ होइन, हल्का चागा चुर्न पऱ्यो जस्तो भने जस्तो लाग्छ, तेरो डाइफ पनि किन्न गएको जस्तो लाग्छ। अनि अहिले चाहिँ हामी यता चढ्ने साइड आयौँ कि र म मात्र भएर। अनि वेदर अनि खानासाना खाएर आएको, अनि गाउँतिरतिर आएकोहरू काट्दैछ, किनकि अब आजबाट त फेरि मासु मासु हुन्छ नि फेरि दसैँ स्पेसल। को कोलाई थाहा थाहा नि सबैलाई, के अरे सबैले आफ्नो गर्लफ्रेन्ड जोगाड राखे केटा हो। तेरो त अहिले दसैँ सपिङ गरिसक्यो भने फेरि लुगै देखेर केटी पट्टाइदिउँला रे हे भन्ने डाइलग सुनेको थिएँ कता कता, त्यही नै हो। अनि हिजोको दिन लास्टै रमाइलो भयो यार, बेलुका आएर भिडियो हेर्नु नि आक्खा कस्तो लाग्यो हिजोको दिन। Remember those days yeah bro. अब हामी चाहिँ अब खुइली टाढातिर जाँदैछौँ। कति बस्नु हो घरमा नि, अनि झ्याउै लागेर अनि अहिले चाहिँ ब्याक टु ब्याक आइरह भ्लग पनि, अब यताउता गइरह अनि देखाउनै पऱ्यो, त्यही भएर गर्न पनि मन लागिरह, जोस आइरह कि, अनि त्यही भएर अनि ब्याक टु ब्याक आइरह भिडियोहरू चाहिँ। अब
ट्याङ्की
त्यही होइन कि त्यो धक्क होइन बुझ्नु। यसपालि दसैँ चाहिँ रमाइलो हुन्छ जस्तो छ मेबी है है, ठिक छ, सबैको राम्रो होस् भन्ने त्यही नै हो। यो फुलको नाम के अरे, के
कट आउँछ सायद।
के अरे कोइराला होइन के हो।
कोइराला नि होला। हो कस्तो के
यहाँ टुरिस्ट थियो नि याद छ, त्यो आफ्नै फोटोको चित्र त्यहाँ चित्र बनाइन्थ्यो होइन। अनि मिलन र म आएको थियौँ क्या, अनि हामीलाई खानेकुरा दिएछ, हामी चाहिँ ऊ भनेर हाल्छौँ क्या, त्यो त्यहाँ छ नि त एउटा डल्ले डल्ले के, त्यो दिनेलाई त टिकट भन्छ नि त, हामी चाहिँ मिलनमा चाहिँ गिभ मी भन न गिभ मी भन अरे कि, यस्ता हाँस लाएर त पछि पो याद आयो क्या। त्यहाँ थियो क्या एउटा चाहिँ आँखा राम्रै थियो र त्यही नै। अब जाऊँ आनन्दले, अब फोटोसोटो खिच्दै भिडियोहरू बनाउँदै जानुपर्ने हुन्छ है त।
अहिले चाहिँ हामी डाँडा स्कुलतिर आइसक्यौँ। अनि अहिले चाहिँ यहाँ खाली खाली रहेछ। अनि यसले चाहिँ एकैछिन मलाई भ्लग बनाउन कस्तो, यसलाई कसरी भ्लग बनाउन आउँछ कि आउँदैन भनेर दिएको छ। मैले त्यो ट्राई मात्रै गरिदिएको हो यो। बनाउनु आउँदैन कि राम्रोसँग त।
भन्न भन अब हामी यता डाँडा स्कुलतिर आइसकेको छौँ,
अहिले चाहिँ अब खोली डाँडातिर गएर चम्किँदै ओइ यहाँ स्विमिङ पुल खेल्नु दामी ठाउँ रहेछ त है, म आइदिउँ
तर यो खासमा स्विमिङ पुल नै होला यार है।
होला। यस्तो दामी भ्यू छ यहाँ चाहिँ, यसमा चाहिँ देखि है। अब के भन्ने तपाईँ, अब उता गएर भेटौँ भन्ने कि हल्का के भन्ने?
बोल्नै लजाउँछ यार। हाम्रो केटाहरू चाहिँ सब सुटिङमा मात्र हो क्या, एकाएक चम्किने, आफै क्यामेरा लिएर त त्यही नै अहिले आएको डाँडा स्कुलै छौँ कि। अनि यताको भ्यू पनि यस्तो बल देखा हरियो डेन्जरै भयो कि। त्यही अब माथितिर जानुपर्ने हुन्छ हामी पनि, त्यसपछि यसो खाजासाजा ल्याएन ल्या भन्नु जिब्रो टक्क जिब्रो
साँच्चै होइन, मेरो यसमा यसो यसो पैसा छ जस्तो लाग्छ यार।
छ मुला तँसँग पैसा हुने र मैबाट घिउ बन्ने एउटै हो।
साँच्चै के 50 पैसा जस्तो लाग्छ।
छ ज्ञान म फेरि छाम्ने मान्छे कस्तो है
निकालिस् निकालिस्
त्यहाँबाट सर्प आउने रे क्या, सर्पको सर्प
आफ्नै साथी त हो नि, आफ्नै साथी त हो नि।
त्यो नि है फेरि। ल त्यति अब एक दुईवटा यता टिकटक सिकटक बनाउँछौँ, फोटोसोटो खिच्छौँ, अनि अझै माथितिर जानुपर्ने हुन्छ है त। गन्तव्य त्यहीँसम्म हो क्या, बुझिस् नि।
त्यहीसम्मको डाँडासम्मको हो
हँ खुली डाँडा त्यही त हो नि, टक्कै हेलिकप्टर आउने रे होइन, यसरी झुन्डिन्थेँ कि म त एक हातले यस्तो
सिधा भएको ठाउँमा गाउने के गाउने क्या यहाँनिर तानेर
यस्तो क्या, म यता छु।
क्या केबी हो क्या, त्यहाँ चाहिँ तानेर केबीलाई क्या हेलिकप्टर।
ल ल गर गर म भिडियो हेर्दैन। ल डेन्जर भ्यू देखिन्छ यार यताबाट बरु यार है, ठाउँ त आँखा थाहा यार असरङ जमिन, किनकि हामी बसेको ठाउँ नि त होइन।
बियर गेम्स खेल्नु भइरह।
यसले चाहिँ के भन्दा नि अस्ति हामी ताप्ले गयौँ नि त, अनि हिजो बोक आज यता आयौँ नि त, भोलि भन्ज्याङतिर जाऊँ भन्दा अब भोलि चाहिँ टक्क खान सुरा पनि लिएर जाने क्या ढाँडो है।
ए ल ल
दामी नेक्स्ट लेभल तरिकाले होइन, मासुले चाहिँ नि वनमा डेन्जर हानिदिने क्या। आइया रागो मासु क्या फेरि।
ए अँ है दामी हुन्छ त्यस्तो त।
मिलाउन पनि बोलाउने त्यो त हुन त अब जानु पाउन्न होला, गएन नि तरमा जाने एक लट चाहिँ कल गर्ने। दामी देखे हो। यहाँ चाहिँ सुट गर्न आउनुपर्छ जस्तो छ क्या डाइरेक्ट। कुन फिल्म भन्न?
कुन जङ्गल में मङ्गल,
नागिन नागिन
जङ्गल में मङ्गल दामी है।
जङ्गल में मङ्गल को मङ्गल
कहावत हो
whose man I am
न
who your dad and अनि मङ्गलको त छोरा नि चाहियो नि त।
your dad.
अनि ड्याड अनि सन बाबु हुज your dad अनि your dad name is अनि त्योमा फिल्ममा क्या राख्ने कालचाक।
यो no your
ओके वेट आइरह फाइनली we are Khuile डाँडा आया। ओए नचला मलाई दामी देख्यो है, बवाल देख्यो यार।
ऊ त कुन नदी हो है?
ल त्यही हो बोर्लाङ चाहिँ है त हाम्रो भाइरल प्लेस खुइले डाँडा।
हामीलाई त के
त्यो ठाउँ यार, आहा त्यो रोड क्या बवाल हो क्या।
हामीलाई के बाबा तेरो लागि कपाल तेरो लागि
I like. अनि मलाई फेभरेट कलर रातो नि, त्यो रातोमा अनि बल भयो भने साईको
अरू नि अरू जान्छ तर त्यो प्राइभेट
या ब्रो टक्क डेटिङ बसिरह नि यत्रो ढुङ्गा थियो हानिदिने आइया उयो गरिदिने साई हगिरहेको क्या बुढो, हगिरहेको क्या बुढो।
हानेर त्यो ढुङ्गा
ठाउँ त बवालै तर है। खुइले डाँडा भनेपछि त तालु हुनु पऱ्यो नि, तालु लाइक this हाम्रो सर के ले अनि खुइले डाँडा यस्तो कसरी खुइले डाँडा रुख छ त यार, रुख छ त कसरी खुइले डाँडा भयो होइन डाँडा?
भक्क उतापट्टि हुन्छ गाली पनि भन्नु पऱ्यो, गाली
सब बाख्रा न जस्तो छ। चप्पल नटेक्ने, यो एउटा चप्पल हेर साईको
त्यो क्या हो क्या, त्यो क्या होइन।
टक्कै यहाँबाट ल भिरै जस्तो छ तर होइन क्या, यहाँबाट चाहिँ नाक्का छ क्या। ए साँच्ची अब त्यो बलाङमा डेन्जर कार्यक्रम छ होइन, त्यो प्रोग्राम भनौँ न भलिबलहरूको, जान सक्नुहुन्छ।
के भयो केटाहरू मात्रै हो?
त्यो भ्लग चाहिँ अब नसिबले हाल्छ होला।
केटाहरूको मात्रै हो?
केटाकेटीको क्या होला, केटाकेटी नै होला। त्यो भ्लग चाहिँ नसिबले हाल्छ, उसलाई पनि गएर ड्याङ ड्याङ सब्सक्राइब हानिदिनु होला। त्यही नै हो। ठाउँ त राम्रो त राम्रो नै हो कि विशालले, तर के नमिले के नमिले क्या है।
के नमिले
बरु यहाँ फुटबल ग्राउन्ड बनाइदियो हुन्छ यार।
हाँस्छ है।
त्यही नै अब एकछिन यता हावासावा खान्छौँ, फोटोसोटो खिच्छौँ, अनि यहाँबाट फेरि बोर्लाङतर्फ जान्छौँ रे क्या। त्यहाँ कहिले पुग्नु हो,
हेर्दाखेरि नजिकै
कम टाढा रनिङ सुज जारी आत्तिएको
बस्नु।
ल देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ।
साइलेन्ट बस्दै एकैछिन।
गाइज अहिले चाहिँ हामी फर्किन लागेको, धेरै बेर बस्नु लास्ट घाममा कसरी बस्नु यस्तो डाँडामा न हावा त आउनु त आएको कि, तर जे सलाहरूको जस्तो आएन कि। अनि कसको बाख्रा हो बाख्रा हो मान्छे कहाँ हो अत्तो पत्तो छैन कि। यसो हेर्दा त ठाउँ त दामी देखिया, तर गर्ने त अत्तो न त हो। त्यही अब बिस्तारै जान्छौँ अनि एकछिन सल्लाहतिर बस्छौँ, यता उताको सल्लाहरी होइन कि यहाँको सल्लाहरी बस्छौँ। अनि त्यसपछि चाहिँ जानु पर्ला अब। अन्त कि तलबाट जाने हो? हावा खाँदै है,
के हावा त।
हावा त्यहाँ नि आउनु त आइरहेको छ है त, तर के गर्ने पोलिसको गर्मीले अब त पानी। ल अब त्यही नै हो, घरतिर जान्छु अनि नुहाउनु पर्यो यार, अनि भोक लागिसक्यो, खाजासाजा खाएर यहाँ चल्दै बसिरहेको थियौँ कि, अनि मेरो खुट्टा हान्दा म हिँड्न सकिनँ भने यसलाई बोक्न लागिरहेको छु। यो हात नउठा नि त नि त्यो उकालो। मेरा भाइ तु मेरी जान हे। ओए ओए ओए। त्यही नै अब बिस्तारै जाऊँ है त। टक्क राँगोको मासु यता। अब दसैँ लाग्यो नि त, बेस्ट छ यार, तर जसले आए पनि बेस्ट नै हो। गाउँमा चाहिँ आज राँगो काटेको थियो क्या, अनि त्यसको मासु हो कि। अनि अहिले चाहिँ रात नै परिसकेको छ क्या, बल खेलेर आएर एकछिन मोबाइल चलाउँदै बसेको थिएँ, अनि मासु पनि पाएको, अनि अहिले चाहिँ भुट्टा खाँदैछु कि। बाहिरको बत्ती नै बिग्रो। अब त सधैँ मासु नै हो दसैँभरि, वाक्कै लाग्छ हौ। ल हजुर, तैपनि त्यो कोहीले कटर भन्ला कि भनेर क्या।
मासु थन्काएर बाउल बोलाएर
ल
मासु नै यो मेरो कामै यही हो नि।
ल्याउनु त जिउ पनि ल्याएको छ कि, तर अहिले खाने खाँदा फेरि त्यही भएर एकछिन मोबाइल चलाउँदै खाऊँ भनेर अहिले जिउ सान्न पर्छ है त। यता भात आइसक्यो अनि यता डिउ फर्सिङ। तिमी अब भात खान भन्ने हुन्छ ठक्क पाराले। डर के आगे जिते,
चाँडै नि भएको रे झिल्केलाई मासु चाँडै नि भएको रे भनिरहेको छ।
ऊ पनि चाँडै नै आएको थियो नि, पकाएर यत्रो रक्सीलाई 150 रुपियाँ हालेर छिलेर आधा खाएछ, आधा लिएर आयो। हिँडेको फेरि खाली भयो 10मा रक्सी बोकेर आयो।
एक गिलास नै हुन्न रहेछ यार। Good morning fam, this is the next day. अनि हिजो राति खानासाना खाएँ अनि लास्ट निद्रा लाग्यो यार। अनि हिजो चाहिँ छिटै सुत्यो भनौँ न, हिजो त लास्ट छिटो नै सुतेको, लास्ट थकाइ लाग्थ्यो। अनि यस्तो कम्मरहरू पनि दुखेको जस्तो भइरहेको छ, 2-3 दिन भयो यताउता हिँडे हिँडे गरेँ। अब दिउँसो न खाजाको भरमा त्यत्तिकै हिँडेँ, हावातालमा हिँडे हिँडे गर्छ नि त हाम्रो, त्यस्तै छ, ज्यान पनि दुखिरहेको छ। नि हिजो चाहिँ 9 बजे नै सुत्दा थिएँ खानासाना खाएर नि। अनि बिहान फेरि लास्ट छिटो 4 बजे उठेको थिएँ। अनि मोबाइलहरू चलाउँदै त्यत्तिकै बस्दा बस्दै अनि अहिले चाहिँ भर्खर फ्रेस भएर बसेको छु। अब चिया पाक्दैछ, अब चिया सिया खानुपर्ने हुन्छ। अनि त्यही नै अनि बिहानैदेखि पानी परिरहेको जस्तो हो वेदर चाहिँ, मेबी दिउँसो चाहिँ घाम जस्तो लागिरह।
त्यही नै हो आजको यो भिडियो पनि म यति व्यवस्थित हानिदिन्छु। कोले अन्त्यसम्म हेर्नु thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै अर्को भ्लगमा भेट्ने बाचासहित यो भिडियोलाई यति व्यवस्थित हानिदिन चाहन्छु। हस्त, जय नेपाल।